नमस्ते, मेरो नाम शङ्कर दरेल। म 2013मा अस्ट्रेलिया विद्यार्थी भिजामा चितवनबाट ब्रिस्बेन, अस्ट्रेलियाको ब्रिस्बेनमा गएको थिएँ। त्यो बेला चाहिँ खासमा म डिपेन्डेन्ट भिजामा मेरो वाइफ मास्टर्स पढ्न जानुभएको थियो र म डिपेन्डेन्ट भिजामा गएको थिएँ। हामी दुवैजना मास्टर्स सिद्धाइसकेको थियो त्यो बेलामा र उहाँ further masters accounting, master in professional accounting पढ्न जानुभयो र म डिपेन्डेन्टमा गएँ। र त्यो बेलादेखि 2013को भन्दा अगाडिदेखि नै म यो कन्सल्टिङ एजुकेसन सेक्टरमा चाहिँ नेपालदेखि नै एउटा खालको संलग्न थिएँ र नेपालदेखि नै एजुकेसन कन्सल्टिङ इन्डस्ट्रीमा काम गरिरहेको थिएँ। र त्यसपछि अस्ट्रेलिया जाने बित्तिकै केही समयपछि मैले एजुकेसन सेक्टरमा, यही सेक्टरमा नै काम सुरु गरेँ 2014बाट, लगभग 14को सुरुवातबाट। र केही बिचमा यो मैले पार्ट टाइम एजुकेसनको एजेन्सीमा काम गरिरहँदाखेरि फेरि मैले पार्ट टाइम अरू नर्मल कामहरू पनि त्यतिखेर एज अ स्टुडेन्ट लाइफमा गर्ने कामहरू, हस्पिटालिटी इन्डस्ट्रीमा, सब विविध लगायत इन्डस्ट्रीमा हामीले सुरुका दिनहरूमा त्यो गरियो। तर दिमागमा के थियो भने आज जे गरिन्छ इमिडिएट हाम्रो लिभिङ कस्ट र लिभिङ एक्सपेन्सेस र स्टडी एक्सपेन्सेसको लागि गरिन्छ र फ्युचरमा चाहिँ आफ्नो फिल्डको काम गर्न पाए हुन्थ्यो भने त्यो हुटुटी एभ्री डे जस्तो नै हुन्थ्यो। र काम गर्दाखेरि चाहिँ डेफिनेटली जुन काम गरियो त्यो काममा चाहिँ आफ्नो बेस्ट दिने हिसाबले काम गरियो। र लगत्तै एजुकेसन इन्डस्ट्रीमा एजुकेसन कन्सल्टिङ फर्ममा ब्रिस्बेनमा काम गरिरहँदा 2017मा मेरो वाइफको पढाइ सिद्धिसकेपछि हामी चाहिँ मेलबर्न मुभ भयौँ र मेलबर्नमा म आफैले एजुकेसन एजेन्सी एउटा खोलेर त्यहाँनिरबाट हामीले सुरु गऱ्यौँ 2017मा। र केही पछि मैले माइग्रेसन ल पढेँ। माइग्रेसन ल गरिसकेपछि अस्ट्रेलियामा रजिस्टर्ड माइग्रेसन एजेन्टको रूपमा आफूलाई त्यहाँ त्यो रजिस्टर्ड माइग्रेसन एजेन्टको रूपमा आफूलाई रजिस्टर्ड गराइसकेपछि मैले अस्ट्रेलियामा माइग्रेसनको पनि प्र्याक्टिस गर्न थालेँ। र अहिले म आफू चाहिँ रजिस्टर्ड माइग्रेसन एजेन्ट हुँ र अस्ट्रेलियामा बसेर मेलबर्न हेड अफिस भएको Maximax Education and Migration Services नाम गरेको संस्था लिड गर्छु र त्यसको ब्रान्चेस नेपालमा, म्यानमार, लाओस र फिलिपिन्समा लगामा हामीले सेवा उपलब्ध गराइरहेछौँ। विशेष गरी हामी एजुकेसन र माइग्रेसन र वर्क भिजा सम्बन्धी कामहरू र विभिन्न खालको स्किल्ड मेन पावरहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ यो खालको सेवा हामीले उपलब्ध गराइरहेका छौँ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
हामीले भन्नुपर्दाखेरि अस्ट्रेलिया वर्ल्डकै one of the best international student डेस्टिनेसनको रूपमा पर्छ र विशेष गरी मेलबर्न त अस्ट्रेलियाको नम्बर 1, वर्ल्डको सायद if I am not wrong है, पछि भनौँ नम्बर 3 हो कि जस्तो लाग्छ, यो डेस्टिनेसन पर्छ। भनेपछि अभियस रूपमा चाहिँ यो नेपाली मात्र नभएर विश्वभरिका इन्टरनेसनल विद्यार्थीको लागि एउटा महत्त्वपूर्ण रोजाइको डेस्टिनेसन रहेको छ अस्ट्रेलिया। र अस्ट्रेलिया स्टुडेन्ट भिजामा यसरी धेरै विश्वभरिका विद्यार्थीहरूको लागि एउटा आकर्षक सेन्टर बनिरहँदाखेरि अभियसली यो सँगसँगै एउटा च्यालेन्जेसहरू पनि आइरहेको छ। र विगत केही समयदेखि जसरी यसको पपुलारिटी बढ्दै गएछ र यसको कम्प्लेक्सिटी र यसको अलिकति गभर्मेन्टको यो रुल रेगुलेसनहरू पनि पहिलोभन्दा अलिकति कसिलो हुँदै गइरहेको हामीले अनुभूति गर्न सक्छौँ। यसमा हामीले दुईवटा हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ यसको डिमान्ड सँगसँगै केही लेभलमा उनीहरूले कन्ट्रोल गर्न खोजेको देखिन्छ र अर्को चाहिँ के गर्न सकिन्छ भने इन्डस्ट्रीमा भएका, एजुकेसन इन्डस्ट्रीमा भएका केही लुप होल्सहरू र केही चिज छ जसले चाहिँ यसलाई चाहिँ अपरेट गर्नलाई गाह्रो बनाइरहेछ। गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ लङ टर्म इन्डस्ट्रीको रूपमा डेभलप गर्नलाई सर्ट टर्ममा केही डिफिकल्टिजहरू, च्यालेन्जेसहरूलाई कोप मेन्टेन गर्नलाई उनीहरूले केही रेगुलेसनहरू ल्याइरहेको पनि देखिन्छ। अब स्टुडेन्ट भिजामा अहिले हामीले जाने विद्यार्थीहरू जो अलिकति तयारीका साथ लागिरहनु भएको छ उहाँहरूको लागि अस्ट्रेलिया पहिला जस्तो गाह्रो भनेर गाह्रो पनि होइन, तर डेफिनेटली अलिकति च्यालेन्जेस चाहिँ छ इन टर्म्स अफ यो सेलेक्सन तपाईँको विद्यार्थी भिजाको प्रक्रियाको रूपमा र कस्टको रूपमा। फर इक्जाम्पल अहिले लेटली हिजो लास्ट विक मात्रै 1 जुलाईदेखि स्टुडेन्ट भिजाको फी चाहिँ 7,710बाट बढाएर 1,600 पुऱ्याएको छ। अब यो एकदमै बिग जम्प चाहिँ उनीहरूले चाहिँ अब कसरी लिइरहेको छ भने, एक त यो यहाँबाट कलेक्ट भएको फन्डलाई उनीहरूले आफ्नो डोमेस्टिक यो एजुकेसन इन्डस्ट्रीलाई सपोर्ट गर्न, फन्ड गर्नलाई युज गर्ने भनेर उनीहरूले घोषणा पनि गरेको छ भने, अर्को चाहिँ उनीहरूको पपुलारिटी बढेसँगै अलिकति स्टुडेन्टको नम्बरलाई मिनिमाइज गर्नलाई अथवा अलिक बढी सेलेक्टिभ हुनलाई चाहिँ यो फिजले उनीहरूलाई त्यो यो अहिलेको डिमान्ड र सप्लाईको चिजलाई एड्रेस गर्न सक्छ कि भन्ने उहाँहरूको छ। यो लगायत फी बढे सँगसँगै नेपाली विद्यार्थीहरू जसरी जानुहुन्छ उहाँहरूको लागि डकुमेन्टेसनकोमा पनि अस्ट्रेलिया गभर्मेन्ट अलिकति कडाइको रूपमा आएको छ। यसको लागि विविध खालको चिजले रोल, विविध खालको कुराहरूले यसमा चाहिँ भूमिका खेलेको देखिन्छ। एक त हिजोको दिनमा पोस्ट कोभिड, कोभिड पछाडिको केही समयमा अस्ट्रेलिया जब खुल्यो त्यसपछि हाम्रो इन्डस्ट्रीमा अलिकति केही राम्रा काम पनि भए, केही कुराहरू नराम्रा काम पनि भए, जो डिपार्टमेन्टको नजरमा पनि आयो। फर इक्जाम्पल, हामीले फाइनेन्सियल डकुमेन्ट्सहरू बनाउने कुरामा हिजोको दिनमा एउटा अडिट रिपोर्ट मात्रै बनाएर हुन्थ्यो भने आज रिपोर्ट मात्रै बनाएर भएन, त्यसको ट्याक्स दिनु पर्यो। किन भन्दाखेरि हिजोको दिनमा अडिट रिपोर्ट मान्छेले त बनाए तर त्यसको ट्याक्स तिरेको चिजहरू चाहिँ अलिकति देखिएन। त्यो हुँदाखेरि आज उनीहरूले अथेन्टिक रूपमा चाहिँ त्यो चिज भेरिफाई गर्न खोजेको देखिन्छ। ब्याङ्क स्टेटमेन्ट पनि त्यही हिसाबले भेरिफाई गर्न खोजेको देखिन्छ र इन्ट्री रिक्वायरमेन्ट पनि उहाँहरूले चाहिँ बढाउँदै लगेको जस्तो ओभरअल अलिकति यङ, रिलेटिभली यङ एजको स्टुडेन्टहरूलाई भिजामा अलिकति सहजता दिने, स्टडी ग्याप भएको विद्यार्थीहरूलाई अलिकति भिजामा उनीहरू कन्जर्भेटिभ हुने, त्यो खालको टाइट भएको त्यो चाहिँ पोलिसीमा नआए पनि त्यो खालको इन प्र्याक्टिस हामीले देख्न सक्छौँ। ओभरअल उनीहरूले गर्न खोजेको के हो भने उनीहरूले नेट माइग्रेसनलाई अलिकति कन्ट्रोल गर्न खोजेको छ। ग्लोबल्ली उनीहरूले ल्याउने स्टुडेन्टको नम्बरलाई उनीहरूले कम गर्न खोजिरहेको छ। त्यो नेपाललाई मात्रै नभएर ग्लोबल्ली नै कम गर्न खोजेको। त्यसमा उहाँहरूले चाहिँ के गर्न खोज्नु भएको छ भने अलिक बढी सेलेक्टिभ हुनुभयो। हिजो हाम्रो यहाँ नेपालमा अथवा संसारभरि चाहिँ जसरी अस्ट्रेलियाको पपुलारिटी बढ्दै गएपछि यहाँको डिमान्ड बढ्दै गइरहेको छ, यहाँ विदेश जाने विद्यार्थीहरू बढ्दै जानुभएको छ भने, तर उहाँहरूको नम्बर घट्दै गएपछि यसले चाहिँ कुनै न कुनै रूपमा चाहिँ यसले चाहिँ अलिकति टाइट गरेको जस्तो देखिएको छ। तर ओभरअल के हो भने अस्ट्रेलियाले इन्टरनेसनल स्टुडेन्टलाई सधैँ welcome गरिरहेको थियो र अझ पनि welcome गर्छ। तर हिजोको जस्तो नम्बर नभएर हिजो 20,000 24,000को नम्बरमा नेपाली विद्यार्थीहरू प्रति वर्ष गइरहनु भएको थियो भने अब त्यो नम्बर चाहिँ त्यो लेभलमा नहुने हुँदाखेरि अलिक बढी कम्पिटेटिभ र अलिक बढी कडाइ भएको जस्तो देख्नु स्वाभाविक हो जस्तो लाग्छ मलाई। यो अस्ट्रेलियन गभर्मेन्टले लेटली चाहिँ विशेष गरी अहिलेको सरकार आइसकेपछि चाहिँ इमिग्रेसन पोलिसीमा व्यापक रूपमा उनीहरूले फेरबदल ल्याइरहेका छन्। विशेष गरी त्यो फेरबदलहरू जो हामी नेपाली विद्यार्थीहरूलाई चाहिँ इमिडिएटली इम्प्याक्ट पार्ने फेरबदलहरूमा चाहिँ अहिले भन्नुपर्दा नम्बर वानमा स्टुडेन्ट भिजा। स्टुडेन्ट भिजामा केही चिजहरू चेन्जेस भएको छ अहिले। जस्तो आइएल्सको रिक्वायरमेन्ट, इङ्ग्लिस रिक्वायरमेन्ट चाहिँ उहाँहरूको पहिला मिनिमम इङ्ग्लिसको रिक्वायरमेन्ट 5.5 भयो हुन्थ्यो भने अहिले चाहिँ इङ्ग्लिसको रिक्वायरमेन्ट 6 चाहिन्छ स्टुडेन्ट भिजाको हाल्नलाई। त्यो सानो ग्याप हो, तर त्यसले चाहिँ कुनै न कुनै रूपमा स्टुडेन्टहरूलाई त्यसले इम्प्याक्ट पार्ने हुन जान्छ। त्योभन्दा अर्को चाहिँ ब्याङ्क ब्यालेन्स देखाउने कुरामा, ब्याङ्क फन्ड देखाउने कुरामा चाहिँ अहिले चाहिँ लिभिङ कस्ट चाहिँ 29,710 पुऱ्याएको छ एउटा स्टुडेन्टले। त्यति चाहिँ लिभिङ कस्ट बराबरको पैसा उहाँहरूले सो गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरि चाहिने ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क लोनको अमाउन्टलाई चाहिँ सिग्निफिकेन्टली बढाइदिन जान्छ। त्योभन्दा मेजर चेन्जेस चाहिँ के छ भने हिजोको दिनमा विशेष गरी टुरिस्ट भिजामा अस्ट्रेलिया गएर स्टुडेन्ट भिजामा कन्भर्ट गर्ने एउटा खालको एउटा ट्रेन्ड चलेको थियो। त्यसलाई चाहिँ अहिले स्टप गरेर सरकारले चाहिँ स्टुडेन्ट भिजा कसैले अप्लाई गर्दै हुनुहुन्छ भने र उहाँ अलरेडी अस्ट्रेलियामा हुनुहुन्छ भने उहाँसँग टुरिस्ट भिजा भएको अवस्थामा उहाँले त्यो स्टुडेन्ट भिजा अप्लाई गर्नु पाउनु हुँदैन। त्यो एउटा मेजर चेन्ज। I think Nepali विद्यार्थीहरू जसरी नेपाली पपुलेसनहरू त्यहाँ बढिरहेको छ, आफ्नो आफन्त दाजुभाइ दिदी बहिनी जाने एकदम ट्रेन्ड पनि चलेको छ, उहाँहरू त्यहाँ गएर चाहिँ स्टुडेन्ट भिजा अप्लाई गर्नुहुन्थ्यो भने अहिले यो प्रावधानले चाहिँ नेपाली विद्यार्थीहरूलाई चाहिँ डाइरेक्ट इम्प्याक्ट पगारेको हामी देख्न सक्छौँ। अर्को post study work visa 485 भिजामा जो हुनुहुन्थ्यो उहाँहरू अब 2 वर्षदेखि अब उहाँहरूको त्यो 4 वर्ष कोर्स हेरेर उहाँहरूको अरू डिफ्रेन्ट फ्याक्टर हेरेर त्यो भिजाको लम्बाइ अवधि हुने गर्छ। त्यो अवधिपछि चाहिँ अब स्टुडेन्ट भिजा अप्लाई गर्न नमिल्ने भएको छ। अब नयाँ प्रावधान अनुसार कोही पनि विद्यार्थी अस्ट्रेलियामा बसेर बस्दा बस्दैखेरि 485बाट स्टुडेन्ट भिजा अब फेरि हाल्नु नमिल्ने। यसले पनि ठुलो पपुलेसनलाई चाहिँ इम्प्याक्ट पार्ने हामी देख्दछौँ, किनभने स्टुडेन्टको त्यो 485को अवधिमा धेरै विद्यार्थीहरूको चाहिँ वर्क भिजा र पर्मानेन्ट भिजा भइसकेको हुँदैन, यसले पनि इम्प्याक्ट परेको देख्छौँ। अब त्यही हुँदाखेरि हामी के विद्यार्थी, नेपाली विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूलाई हामी के सल्लाह दिन्छौँ भने यदि यहाँहरू अस्ट्रेलियामा बसी पढिसकेपछि फर्दर भिजाको अप्सनहरू खोजिराख्नु भएछ भने उहाँहरूले यो चेन्जेसहरूलाई चाहिँ यादमा राखेर पहिला नै पहिलो सुरुदेखि नै प्लान गर्नुपर्ने भयो। अनि अर्को मेजर चेन्जेस के छ भने 485 भिजा जो चाहिँ स्टुडेन्टले 2 वर्षको कोर्स पढिसक्नु भएपछि ब्याचलर अथवा मास्टर्सको विद्यार्थीले 2 वर्षको कोर्स पढिसकेपछि पाउनुहुन्थ्यो भने डिप्लोमा अथवा भोकेसनल लेभलमा चाहिँ स्किल्ड कोर्सहरू, ट्रेड क्वालिफिकेसनहरू पढेपछि उहाँहरूले पाउनुहुन्थ्यो। त्यो 1.5 1.5 वर्षदेखि 2 वर्ष र 3 वर्षसम्मको भिजा हुने गर्छ है। कोर्स हेरेर र तपाईँले पढ्नु भएको लोकेसन हेरेर यसको लम्बाइमा तलमाथि हुन्छ। त्यो भिजाको उमेर चाहिँ पहिला 50 वर्षसम्म थियो भने अहिले चाहिँ उसको उमेर अप्लाई गर्ने उमेर घटाएर 35 वर्ष छ। यसले चाहिँ विशेष गरी अलिकति पाको उमेरमा अस्ट्रेलिया गएर स्टुडेन्ट भिजा पढ्ने र त्यसपछि यो 485 भिजा अप्लाई गर्ने विद्यार्थीहरू चाहिँ ठुलो सङ्ख्यामा चाहिँ प्रभावित हुने देखिएका छौँ। र यो प्रावधान विशेष गरी भोकेसनल लेभलमा पढ्ने र ब्याचलर मास्टर्स पढ्ने विद्यार्थीहरूको छ भने रिसर्च र पिएचडीलाई चाहिँ यो अलिकति सहज खुकलो छ। यसलाई चाहिँ रिसर्च र पिएचडीको स्टुडेन्टहरूलाई चाहिँ 50 वर्षकै अवधि राखेको छ। त्यो हुँदाखेरि रिसर्च गर्न जाने, पिएचडी गर्न जाने विद्यार्थीहरू चाहिँ यो नयाँ नियमबाट प्रभावित हुनुहुन्न भने विशेष गरी मास्टर्स र त्योभन्दा तलका लेभलका क्वालिफिकेसन पढ्न जाने विद्यार्थीहरूले चाहिँ सुरुदेखि नै यो चिजलाई ध्यान राखेर अगाडिका प्लानहरू गर्नुपर्ने देखिन्छ। त्यो एउटा मेजर इम्प्याक्ट भयो। स्टुडेन्ट भिजा एउटा इन्ट्री पोइन्टको रूपमा एउटा पपुलर भिजा हो, तर अस्ट्रेलियामा यो स्टुडेन्ट भिजाभन्दा पनि अरू भिजाहरू पनि त्यत्तिकै पपुलर छन्, वर्क भिजा र पर्मानेन्ट रेसिडेन्सी। अब यहाँहरू नेपालै बसेर वर्क भिजा हाल्न अथवा वर्क भिजा अप्लाई गर्न अथवा पर्मानेन्ट भिजा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त? डेफिनेटली वर्क भिजा र पर्मानेन्ट भिजा अप्लाई गर्नलाई तपाईँ अस्ट्रेलियामै हुनुपर्ने त्यस्तो कुनै प्रावधान छैन। तपाईँ नेपालमा बसेर पनि वर्क भिजा र पर्मानेन्ट भिजा अप्लाई गर्नु सक्नुहुन्छ, त्यसको लागि तपाईँहरू एलिजिबल हुनुहुन्छ भने। र त्यसको लागि थोरै म आफूले यहाँ नेपालमा आएर हाम्रो स्किल्ड मेन पावरहरूसँग जो प्रोस्पेक्ट हुनुहुन्छ वर्क भिजाको र पर्मानेन्ट भिजाको, उहाँसँग कुरा गरिरहँदाखेरि मैले आफूले पाएको के हो भने विभिन्न स्किल सेक्टरमा उहाँहरू काम गर्नुभएको छ, तर उहाँहरूलाई चाहिँ यो भिजाको प्रक्रियाको बारेमा अलिकति कम जानकारी भएर यो चिज, यो खालको वर्क भिजा र पर्मानेन्ट भिजाको अप्सन चाहिँ एक्सप्लोर गर्नु भइरहेको हुँदैन। जस्तै फर इक्जाम्पल एउटा मेकानिक्सको वर्क भिजा अप्लाई गर्ने अप्सन हुन्छ, पर्मानेन्ट भिजा अप्लाई गर्ने अप्सन हुन्छ नेपालबाटै, तर त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ एक्सपिरियन्स देखाउनु पर्ने हुन्छ र नेपालमा अधिकांश त्यो जबहरू चाहिँ क्यासमा पेड हुने र अधिकांश एप्लिकेन्टहरूले चाहिँ ट्याक्स पे नगर्ने अथवा प्रपर रूपमा यसको रेकर्डिङ नहुने हुँदाखेरि चाहिँ त्यो इम्प्लोइमेन्टहरू भेरिफाई गर्नलाई गाह्रो हुन्छ र त्यहाँबाट उहाँको एप्लिकेसनहरू अगाडि बढ्ने सम्भावना कम हुन्छ। यदि यहाँहरू नेपालबाट नै वर्क भिजा र पर्मानेन्ट भिजाको अप्सन एक्सप्लोर गर्ने प्लानमा हुनुहुन्छ भने यहाँहरूले आफूले गरेको क्वालिफिकेसन, आफूले गरेको कामको चाहिँ त्यसको चाहिँ प्रोपर पेमेन्टको रेकर्ड, ट्याक्सको रेकर्ड राख्नु पर्यो र त्यो क्वालिफिकेसनसँग कुन खालको आफ्नो क्वालिफिकेसन हो त्योसँग चाहिने, त्यसको लागि चाहिने टास्क र ड्युटिजहरूले चाहिँ यहाँहरूले पर्फर्म गरेको हुनुपर्ने भयो। त्यो हुँदाखेरि चाहिँ टेक्निकल्ली यहाँहरू यहीँबाट चाहिँ त्यो भिजा अप्लाई गर्नलाई एलिजिबल हुनुहुन्छ। पर्मानेन्ट भिजाको चाहिँ अप्लाई गर्न चाहिँ इन्भिटेसन ओन्ली भनेको तपाईँले EOI expression of interest हाल्नुहुन्छ, त्यसमा सेलेक्ट भयो भने मात्रै तपाईँले पर्मानेन्ट भिजा अप्लाई गर्न पाउनुहुन्छ। त्यो हुँदाखेरि एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको यो पर्मानेन्ट भिजा धेरै चाहिँ इन्भिटेसन ओन्ली भएको कारणले तपाईँ एलिजिबल भएर पनि यदि तपाईँ इन्भाइट हुनु भएन भने तपाईँले एप्लाई गर्न सक्नुहुन्न। तर वर्क भिजा चाहिँ तपाईँलाई इन्भाइट चाहिँदैन, त्यसको लागि तपाईँलाई स्पोन्सर चाहिन्छ। तपाईँसँग सबै एलिजिबिलिटी क्राइटेरिया मिट गर्नुभयो, क्वालिफिकेसनको, एक्सपिरियन्सको र इङ्ग्लिसको, यो तिनवटा मेजर तपाईँको रिक्वायरमेन्ट मिट गर्नुभयो भने अब तपाईँलाई स्पोन्सर चाहिन्छ। त्यो आफ्नो अकुपेसनमा तपाईँलाई जब दिनलाई एउटा एलिजिबल स्पोन्सर अस्ट्रेलियाबाट। त्यो भयो भने चाहिँ तपाईँलाई इन्भिटेसन चाहिँदैन, स्पोन्सर भएपछि तपाईँले वर्क भिजा अप्लाई गर्नु सक्नुहुन्छ। मसँग हामीले धेरै क्लाइन्टहरू देखेका छौँ ठुलो ठुलो कम्पनीहरूमा, उहाँहरूले आइटीका, तपाईँको इभन अकाउन्टिङका कुनै टेक्निसियनहरू चाहिँ अस्ट्रेलियामा बाट मात्रै नभेटेर उहाँहरूले चाहिँ बाहिर देशहरूबाट पनि त्यो खालको क्वालिफाइड मेन पावरहरूलाई चाहिँ स्पोन्सर गरेर वर्क भिजामा एप्लाई गरिरहनु भएको हामी धेरै देख्दछौँ। जो अहिले अस्ट्रेलियामा टुरिस्ट भिजामा हुनुहुन्छ उहाँहरूले अहिले तत्काललाई स्टुडेन्ट भिजा अप्लाई गर्नु नपाउनु भए पनि यदि उहाँहरूसँग क्वालिफिकेसन म्याच गर्छ, उहाँहरूसँग स्किल एसेसमेन्ट छ भने उहाँहरूसँग वर्क भिजा र पर्मानेन्ट भिजाको अप्सन अझै पनि खुला छ। उहाँहरू अस्ट्रेलिया रहँदा रहँदै अथवा उहाँको भिजाले चाहिँ उहाँहरूको भिजाले उहाँलाई पर्मिट गर्छ भने नेपाल आएर फेरि फर्केर जाँदाखेरि उहाँले वर्क भिजा र पर्मानेन्ट भिजा अप्लाई गर्न सक्नुहुन्छ। अस्ट्रेलियाको यो नयाँ नीति चाहिँ टेम्पोररी भिजामा रहने मान्छेहरूको नम्बरलाई कटाउने हो, तर एट the same time उहाँहरूले चाहिँ पर्मानेन्ट भिजा र स्किल्ड भिजाहरूलाई चाहिँ प्रायोरिटाइज गरेकै देखिन्छ। त्यो हुँदाखेरि अहिले 485बाट र टुरिस्ट भिजाबाट स्टुडेन्ट भिजा अप्लाई गर्न नपाए पनि 48 र टुरिस्ट भिजा दुवैबाट यदि यहाँहरू एलिजिबल हुनुहुन्छ भने पर्मानेन्ट भिजा र वर्क भिजा दुवै अप्लाई गर्नु मिल्दछ। यदि अब यहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ, यो रिसेन्ट चेन्जेसहरू आइरहेछ भने अब तपाईँले के गर्ने त नेक्स्ट, कसरी यो अहिले आएको चेन्जेसहरूलाई चाहिँ तपाईँले आफ्नो फेभरमा पार्न सक्नुहुन्छ भने यदि यहाँहरू अहिले पढिरहनु भएको छ भने अस्ट्रेलियाले के खोजिरहेछ, स्किल्ड मेन पावर। तपाईँको पढाइको सेक्टरमा तपाईँको काम हुनु पर्यो। अब आजैदेखि यहाँहरूले चाहिँ आफूले पढ्नु भएको सेक्टरमा चाहिँ यहाँहरूले आफ्नो कामको लागि तयारी गर्नु पर्यो र काम खोज्ने तयारी गर्नु पर्यो। अस्ट्रेलियालाई स्किल्ड मेन पावर चाहिएको हो। त्यो हुँदाखेरि यदि तपाईँले आजको दिनबाट नै आफ्नो पढाइको क्षेत्रमा चाहिँ तपाईँले काम पनि गर्दै जानुभयो भने अगाडि गएपछि तपाईँलाई वर्क भिजा र पर्मानेन्ट भिजा अप्लाई गर्नुलाई सजिलो हुन्छ। र अर्को नयाँ कुरा अस्ट्रेलियन सरकारले के घोषणा गरेको छ भने नोभेम्बरबाट वर्क भिजालाई अहिले चाहिँ अप्लाई गर्नलाई अहिले तत्काल चाहिँ 2 वर्षको work requirement, prior work requirement चाहिन्छ भने अब नोभेम्बरबाट चाहिँ त्यो 2 वर्षलाई घटाएर उनीहरूले 1 वर्ष मात्रै बनाउने योजना बनाएको छ। त्यो घोषणा चाहिँ भएको छ तर इम्प्लिमेन्ट भइसकेको छैन, नोभेम्बर पछि हुने कुरा छ। त्यो भयो भने त यहाँहरूले 2 अथवा 3 वर्षको आफ्नो कोर्स गर्दा गर्दै चाहिँ त्यो एक्सपिरियन्स गेन गरेर यहाँहरू वर्क भिजा अथवा पर्मानेन्ट भिजा अप्लाई गर्न सक्नुहुन्छ। यहाँहरू नेपालमा हुनुहुन्छ, यहाँको आफन्त साथीभाइ कोही नेपालमा हुनुहुन्छ र अस्ट्रेलिया अप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने पहिला तपाईँले राइट कोर्स अप्लाई गर्नु पर्यो। अनि फेरि दिमागमा के अप्लाई लिनु पर्यो भने अगाडि गएपछि हाम्रो फर्दर गोल के हो। यदि हाम्रो गोल चाहिँ एकाडेमिक एचिभमेन्ट मात्रै गोल हो, पढेर फर्किने हो भने यहाँहरूले आफ्नो आफ्नो भोलि नेपाल फर्किँदाखेरि चाहिने स्किल्स र क्वालिफिकेसन याद गर्नु पर्यो। र यदि यहाँहरू भोलि गएपछि वर्क भिजा पर्मानेन्ट भिजाको पनि अप्सन राख्नुहुन्छ भने त्यो सबै कोर्सहरू स्किल लिस्टमा हुँदैन, त्यो स्किल लिस्टमा छ कि छैन त्यो पहिला याद गर्नु पर्यो। र अर्को मेजर कुरा चाहिँ स्किल लिस्टमा मात्रै भएर भएन, भोलि त्यसको इम्प्लोएबिलिटी के छ, मैले भोलि त्यो सेक्टरमा काम पाउन सक्छु कि सक्दिनँ। र अर्को एउटा मेजर कुरा यहाँहरूले याद गर्नुपर्ने चाहिँ स्किल एसेसमेन्ट भनिन्छ। कुनै पनि पर्मानेन्ट भिजा अप्लाई गर्नलाई यहाँहरूलाई स्किल एसेसमेन्ट, यसको पुरा नाम माइग्रेसन स्किल एसेसमेन्ट चाहिन्छ। त्यो माइग्रेसन स्किल एसेसमेन्ट गर्ने रिक्वायरमेन्ट चाहिँ डिफ्रेन्ट इन्डस्ट्रीको लागि, डिफ्रेन्ट सेक्टरको लागि डिफ्रेन्ट हुन्छ। त्यो कुरा पनि यहाँहरूले कोर्स सेलेक्सनकै टाइममा याद गर्नुपर्ने हुन्छ। हामीले के पाइरहेको छौँ भने कुनै क्वालिफिकेसन एकदम पिआर लिस्टमा छ, तपाईँहरूको सबै कुरा म्याच गरेको छ, तपाईँले त्यो क्वालिफिकेसन पढ्नुभयो तर अगाडि गइसकेपछि त्यो क्वालिफिकेसनको स्किल एसेसमेन्ट गर्ने क्राइटेरिया चाहिँ एकदमै टफ हुन्छ अथवा तपाईँको लागि चाहिँ त्यो एचिभ गर्न च्यालेन्जिङ हुन्छ। त्यो कुरा चाहिँ यहाँहरूले पहिला नै याद गर्नुभयो भने आफ्नो या त आफूले सक्ने हिसाबको कोर्स सेलेक्ट गर्नलाई सजिलो हुन्छ अथवा मेन्टली तपाईँ रेडी भइसकेपछि तपाईँले त्यही अनुसार पूर्व तयारीहरू गर्नलाई एउटा इनफ टाइम मिल्दछ। त्यो हुँदाखेरि यहाँहरूले समयमै सबै कुरा प्लान गर्नुभयो भने अहिलेको यो चेन्जेसले यहाँहरूलाई धेरै इम्प्याक्ट पार्दैन। अहिले को चेन्जेसले तपाईँलाई पढाइ सिद्धिएपछि 485 भिजामा बसिसकेपछि अर्को 485 हाल्नलाई नदिने हो, तर तपाईँले 2 वर्षको कम्तीमा 1.5 वर्षको 485मा नै प्लान गर्नुभयो भने त यहाँहरू वर्क भिजामा जाने अप्सन र पर्मानेन्ट भिजामा जाने अप्सन त त्यही समय अवधिमै पुरा हुन सक्दछ नि त। भनेपछि यो चिज प्लान गरियो भने यो चिज यो अहिलेको चेन्जेसहरूले यहाँहरूलाई धेरै प्रभाव पार्दैन भन्ने मलाई लाग्दछ। अहिले यो जुलाई 1बाट चाहिँ अस्ट्रेलियन सरकारले एउटा नयाँ भिजाको अनाउन्समेन्ट गरेको छ, वर्क प्लेस जस्टिस भिजा। यो चाहिँ विशेष गरी वर्क भिजामा अस्ट्रेलियामा जानुभएका मान्छेहरू चाहिँ एउटा के अब्लिगेसन हुन्छ भने उहाँहरूले सर्टेन कन्डिसन फलो गर्नुपर्ने हुन्छ। त्यो कन्डिसन फलो गरिरहँदा कहिलेकाहीँ के हुनसक्छ, एक्सप्लोइटेड हुने सम्भावना हुन्छ वर्क प्लेसमा, इम्प्लोयरबाट एक्सप्लोइटेड हुने सम्भावना हुन्छ। र भिजा एप्लिकेन्टहरूलाई चाहिँ के आफ्नो इम्प्लोयरले चाहिँ एक हिसाबले तिमीले मैले भनेको अनुसार गरेनौ भने अथवा त्यो भनेको चाहिँ लो पे हुनसक्छ, हाम्रो एग्रिमेन्टमा भएको भन्दा कम पे हुनसक्छ, अथवा उहाँहरूलाई बढी आवर काम लगाउने विविध खालको त्यो स्ट्यान्डर्ड रिक्वायरमेन्ट अथवा कन्डिसनभन्दा बाहिर गएर एउटा खालको एक्सप्लोइटेसन भएको छ भने चाहिँ त्यो मान्छेहरूको लागि भनेर एउटा वर्क प्लेस जस्टिस भिजा भनेर ल्याएको छ। त्यो यहाँहरू आफ्नो वर्क प्लेसमा एक्सप्लोइटेड भएको छ, हुनुभएको छ भने चाहिँ यो मैले यो कुरा बाहिर ल्याउँदाखेरि मेरो भिजा चाहिँ क्यान्सल हुन्छ कि अथवा डिपार्टमेन्टले मेरो भिजा क्यान्सल गरिदिन्छ कि इम्प्लोयरले मेरो भिजा क्यान्सल गरिदिन्छ कि भन्ने चिन्ताबाट अब मुक्त हुनु पाउनुहुन्छ। किनभने सरकारले यो भिजा नै जो एक्सप्लोइट भएको छ, एक्सप्लोइटेसनको त्यो खालको ब्ल्याकमेलिङले गर्दाखेरि भिजाको रिक्वायरमेन्ट अहिले करेन्टको भिजामा क्यान्सल हुन सक्ने अथवा उसले स्पोन्सरसिप विथड्र गर्दाखेरि तपाईँको भिजामा इम्प्याक्ट पार्न सक्ने कुरालाई एड्रेस गरेरै नयाँ खालको भिजा आइरहेको छ। यहाँहरूले आफ्नो माइग्रेसन एजेन्ट अथवा लिगल प्रोफेसनल जसले तपाईँहरूलाई सपोर्ट गरिरहनु भएको छ यो वर्क प्लेस जस्टिस भिजाको बारेमा बुझ्नुभयो होला। यदि यहाँहरू वर्क प्लेसमा आफूलाई राम्रो ट्रिट भइरहेको छैन, तपाईँ एक्सप्लोइटेड हुनुभएको छ र आफ्नो इम्प्लोयरदेखि डराइराख्नु भएको छ कि यो मैले बाहिर ल्याउँदाखेरि इम्प्लोयरले मेरो भिजामा प्रब्लम ल्याइदिन्छ कि भने यो भिजा तपाईँहरूको लागि हुन सक्दछ। एकचोटि यहाँहरूले चाहिँ आफ्नो लिगल प्रोफेसनल जसले तपाईँको भिजामा एसिस्ट गरिरहनु भएको छ, माइग्रेसन एजेन्ट, उहाँहरूलाई चाहिँ यो बारेमा सल्लाह गर्नुहोस्। तपाईँ वर्क प्लेसमा एक्सप्लोइट भएकै कारणले तपाईँको भिजामा इम्प्याक्ट आउन नदिनलाई गभर्मेन्टले यो नयाँ इनिसिएटिभ लिएको छ। यसको डिटेल रिक्वायरमेन्ट अझ आउन बाँकी नै छ, तर यो भर्खर आएको नयाँ जुलाई पछाडिको चेन्जेस हो।